जेनजी आन्दोलनले देशमा नयाँ राजनीतिक परिदृश्य निर्माण भएसँगै किन यो अवस्था आयो समीक्षा भइरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकार कहाँ चुक्यो? किन यति धेरै जनधनको क्षति भयो? के सेना पछि हटेको हो? राज्यले किन बर्बरतापूर्वक दमन गर्ने बाटो लियो? धेरैको प्रश्न यिनै बनेका छन्। त्यस्तै काठमाडौँका मेयर बालेन्द्र शाहमाथि समेत अहिले प्रश्नहरू व्यापक छन् भने यो आन्दोलनले प्राप्त उपलब्धि कसरी संस्थागत होला? धेरैको चासो र चिन्ता यसैमा देखिन्छ। त्यस्तै पुराना दलहरू सचिने भन्दा फेरि उस्तै बाटोमा हिँड्ने सङ्केत र शहीदको रगत नसुक्दै जुर्मुराउने अवस्थाले अर्को प्रश्न खडा गर्दा यत्रो घटना हुनु पूर्व ओली सरकार के गर्दै थियो, यसमा पनि आम चासो देखिन्छ। बाहिरिएका समाचारहरू हेर्ने हो भने जेनजी प्रदर्शनका क्रममा मृत्यु भएका अधिकांशको कम्मरभन्दा माथिको भागमा गोली लागेर मृत्यु भएको तथ्य बाहिरिएको छ। पोस्टमार्टम रिपोर्ट अनुसार कतिपयको टाउको र मुटु नै छेडिएर गोली बाहिर निस्किएको थियो भने कतिपयको शरीरका विभिन्न भागमा गोली बसेका थिए, जहाँ 50% तत्काल नै मृत्यु भएको र कतिपयको टाउको र निधारमै गोली लागेको अवस्थाले सरकारले कति बर्बरतापूर्वक यो आन्दोलनको दमन गरेको थियो प्रष्ट हुन्छ। तर जेनजी आन्दोलनको पहिलो दिन अर्थात् भदौ 23मै सरकारको बर्बर दमनमा 19 युवा मारिए पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देखाएको हट उस्तै थियो। यही कारण ठूलो जनधनको क्षति भएको उनकै सरकारका मन्त्रीहरूले बताएका छन्। के गर्दै थिए भदौ 23मा ओली? 19 जना निहत्ता युवा मारिएको घटनापछि बसेको मन्त्री परिषद बैठकमा तत्कालीन प्रधानमन्त्री ओलीले सुरक्षा निकायबाट प्राप्त ब्रिफिङलाई आधार मान्दै प्रदर्शनकारीसँग नै बन्दुक भएको र उनीहरूले नै गोली चलाएको दावी गरेका थिए। सोही कारण उनले सरकारले माफी माग्नुपर्ने, सामाजिक सञ्जाल तत्काल खुलाउनु पर्ने र मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने जस्ता मन्त्रीहरूका प्रस्ताव ठाडै अस्वीकार गरे। उनले घटनाप्रति माफी माग्ने, मृतक परिवारलाई 10 लाख क्षतिपूर्ति दिने, घाइतेको निशुल्क उपचार गर्ने र सामाजिक सञ्जाल खुलाउनु पर्ने जस्ता मन्त्रीहरूको प्रस्ताव मानेनन्। बरु उनी ट्विटर जस्ता कर्पोरेट कम्पनीहरूले नेपाललाई हेपेको भन्दै आफ्नो अडानमा कायम रहे। त्यसैबीच गृहमन्त्री रमेश लेखकले घटनाको नैतिक जिम्मेवारी लिँदै राजीनामा बुझाएका थिए भने शिक्षा मन्त्री रघुजी पन्तले राजीनामा पुनर्विचार गर्न आग्रह गरेका थिए। अन्ततः काङ्ग्रेस सभापति शेरबहादुर देउवाले फोन गरेर सामाजिक सञ्जाल खुलाउन आग्रह गरे पनि प्रधानमन्त्री ओलीले देउवासँगको भेटवार्तापछि सामाजिक सञ्जाल खोल्ने निर्णय गरेका थिए। यता मन्त्रीहरूले भने सामाजिक सञ्जाल बन्द गर्ने निर्णय नै सरकारको सबैभन्दा ठूलो कमजोरी भएको निष्कर्ष निकालेका छन्। 24 गते पनि 10 बजेतिर ओलीले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग अवस्थाबारे जानकारी लिए। तीनवटै सुरक्षा सङ्गठनका प्रमुखहरूले सडकमा प्रदर्शनकारीको सङ्ख्या बढिरहेको, नेताहरूको निवास लक्षित आक्रमणका घटना बढ्दै गएको भन्दै गम्भीर अवस्था रहेको बताएका थिए। तर ओलीले यति बेलासम्म पनि गम्भीर रूपमा लिएनन्, बरु सुरक्षा निकायले उनलाई राजीनामा दिएर माहौल शान्त पार्न गरेको आग्रहमा ओलीले काम तपाईँहरूले नगर्ने अनि राजीनामा चाहिँ मैले दिनुपर्ने भन्दै उल्टै धम्क्याएको उकेरा.कमले उल्लेख गरेको छ। किन सहयोग गरेन सेनाले, कसरी च्यापियो प्रहरी? घटनाक्रम बुझ्दा ओली भ्रममा थिए। उनलाई सायद चैत 15 को तीन कुनै घटना जसरी नै पेलेर जान्छु भन्ने घमण्ड थियो। अर्थात् जेनजी आन्दोलनलाई उनी घुसपेट गर्नेहरूको काण्डका रूपमा हेरिरहेको देखिन्छ। विभिन्न सञ्चार माध्यमका खबर हेर्ने हो भने प्रधान सेनापतिले बारम्बार ओलीलाई सम्झाउँदा पनि उनले यो सेनाले कु गर्न लागेको रूपमा हेरेको देखिन्छ। यही कारण सेना र सशस्त्र प्रहरी बाहिर निकाल्ने ओलीको आदेशमा हुन्छ भने पनि सेना र सशस्त्रले प्रहरीलाई साथ भने दिएनन्। यसले स्थिति प्रहरीको नियन्त्रणभन्दा बाहिर गयो भने शेरबहादुर देउवा कुटिएपछि मात्र तर्सिएका ओलीले उद्धारको माग गर्दा समेत प्रधान सेनापतिले पहिले राजीनामा मागेको खबर छ। आफूले भनेको नमानेकै कारण कठोर देखिएका वा आन्दोलनरत पक्षमा देखिएको सेनाले बालुवाटारमा प्रधानमन्त्री ओलीसँगै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, सभामुख देवराज घिमिरे लगायतका नेताहरूको त उद्धार समेत गरेन। उनीहरू प्रधानमन्त्री ओलीसँगै हेलिकप्टर चढ्न खोज्दा आदेश छैन भनेर सेनाले चढ्न दिएन भने प्रधानमन्त्री निवासका केहीलाई सेनाले गाडीमा राख्यो, जहाँ प्रहरीले अर्थमन्त्री पौडेललाई सेनाको गाडीमा चढाउन खोज्दा पनि आदेश नभएको जवाफ आयो। यसपछि उनीहरू जसोतसो भागेर प्रहरी प्रधान कार्यालय नक्साल पुगेका थिए। यो सूचनासँगै प्रहरी प्रधान कार्यालयमा समेत प्रदर्शनकारीको बाक्लो उपस्थिति थियो, जसबाट बचाउन प्रहरीको विशेष कार्यदलको कमान्डो टोलीलाई नै हम्मे हम्मे परेको थियो। के ओलीको इग्नोरले रिसाएको थियो सेना? मन्त्री परिषदको बैठकले भदौ 24 गते देशको सुरक्षा अवस्था कस्तो हुन्छ भन्ने कुनै अनुमान नै लगाउन सकेन। यता सेना भने तयारी अवस्थामा थियो। सुरक्षा परिषदको बैठकले सेना परिचालनको प्रस्ताव गर्ने र मन्त्री परिषदको निर्णयअनुसार राष्ट्रपतिले सेना परिचालन गर्ने विश्वासमा जङ्गी अड्डा थियो। तर त्यसो भएन। सेना परिचालनको निर्णय आउँछ भनी भदौ 23 गते प्रधान सेनापति अशोकराज सिग्देलसहित उच्च सैनिक अधिकृतहरू जङ्गी अड्डामै बसेका थिए।
भदौ 24 गते बिहान हुँदासम्म सेना परिचालनको निर्णय आएन। भदौ 24 गते बिहान 6:30 देखि 7:30 बजेको बीचमा तत्कालीन प्रधानमन्त्री ओलीले प्रधान सेनापति सिग्देललाई फोन गरेका थिए। उनले सुरक्षा व्यवस्था हेर्न प्रधान सेनापतिलाई आग्रह गरेका थिए। त्यसपछि सेनापति सिग्देलले ओलीलाई भने, प्रधानमन्त्रीज्यू, हामी रातभर तपाईँहरूले केही निर्णय गर्नुहोला भनेर कुरेर बसेका थियौँ, केही आएन। हामीले राष्ट्रपतिको आदेश कुरेर बसेका छौँ, अझै केही आएको छैन। देशको अवस्था आउट अफ कन्ट्रोल भइसक्यो। ओली आफ्नो निर्देशन सेनाले मानोस् भन्नेमा थिए, तर सेनाले विधि पुर्याएर र संविधान अनुसार मात्र परिचालन हुने स्पष्ट अडान राखेको थियो। ओली विधि पुर्याउनेतिर लागेनन्। नेपालको संविधान 2072मा सेना परिचालनको व्यवस्था स्पष्ट रूपमा गरिएको थियो। सायद सैनिक कुको डरले हुन सक्छ। यतातर्फ न त प्रधानमन्त्रीको चासो गयो न त राष्ट्रपतिको नै, जसले देशलाई खरानी बनायो। प्रहरीले किन चलायो अन्धाधुन्द गोली? पहिलो दिनको आन्दोलनमै प्रहरीको गोलीले ठूलो सङ्ख्यामा मानवीय हताहती भएसँगै दोस्रो दिनको आन्दोलन चर्किएको हो। जबकि पहिलो दिनको सुरुवातमा पनि यो आन्दोलन शान्तिपूर्ण थियो भने संसद भवनसम्म आन्दोलनकारी सजिलै पुगेका थिए। साधारण बल प्रयोग, अस्त्रु ग्यास प्रहार र पानीको फोहोरा हानेर प्रहरीले पनि छोडिदिएको जस्तै देखिन्थ्यो। अर्थात् अन्तिम ब्यारिकेड भत्काउने प्रयास रोक्न यसअघि प्रहरीले जुन तहको बल प्रयोग गर्थ्यो त्यो देखिएन। संसद भवन बाहिर प्रदर्शनकारीहरू संसद भवनको परिसरभित्र छिर्ने प्रयासमा थिए। सङ्ख्या बढिरहेको थियो। संसद भवनको सुरक्षामा खटिएको प्रहरी कमान्डरले प्रदर्शनकारीलाई संसदभित्र छिर्न थालेको रिपोर्टिङ गरेपछि भित्र कुनै पनि हालतमा प्रदर्शनकारीलाई रोक्नु माथिको आदेश छ भन्ने आदेश फिल्डमा पुग्यो। तर कानुनअनुसार घुँडामुनि गोली चलाउनु पर्ने भए पनि अधिकांश प्रदर्शनकारीको टाउको वा छातीमा गोली लाग्यो। यसको मुख्य कारण थियो कि त्यहाँ साधारण प्रहरी मात्र नभएर नेपाल प्रहरीको स्पेसल टास्क फोर्स कमान्डो पनि तैनाथ गरिएको थियो। उनीहरूलाई टाउको वा छातीमा गोली हान्ने तालिम दिएको हुन्छ। पर्खाल नागेर भित्र छिर्न खोज्नेहरूलाई रोक्न कमान्डोहरूले घुँडा टेकेर गोली चलाएका थिए, जसले गर्दा गोली संवेदनशील अङ्गमा लाग्यो। दक्षिणी र पश्चिमी गेटबाट भित्र रहेका प्रहरीले उभिएर गोली चलाउँदा पनि धेरैजसोको टाउकोमा गोली लागेको थियो। दिउँसो 5 बजेपछि प्रदर्शनकारीहरूको मृत्युको खबर बाहिरिएपछि स्थिति थप बिग्रियो र जसलाई सरकारले कन्ट्रोल गर्न सकेन। अस्पतालहरूमा घाइतेहरूको सङ्ख्या बढ्दै गएसँगै मानिसहरूको आक्रोश पनि बढ्यो, जसले देशलाई यो अवस्थामा पुर्याएको।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि। हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
अब अन्य सहरमा पनि तीव्र गतिमा सेवा प्रदान गर्दैछौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।